चितवनको सिमलतालमा बससँगै बगेका दुईजनाको शव भारतमा फेला परेको छ। भारतको पश्चिम चम्पारण बगाहामा एसएसबीले दुईजनाको शव फेला पारेर खबर गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जनाएका छन्। चितवनको सिमलताल स्थित भेलबाडीले दुईवटा बस बगाएर 65 जना बेपत्ता भएको घटनामा अहिलेसम्म 23 जनाको शव भेटिएको छ। शुक्रबार बिहान 10:50 बजेसम्मको अपडेट अनुसार कुल 23 जनाको शव फेला परेको थापाले जनाएका छन्। बिहिबार र शुक्रबार भारतको पश्चिम चम्पारण बगाहामा दुईवटा शव फेला परेको उनले बताए। भारतीय सशस्त्र सीमा बल एसएसबीको टोलीले ती शव फेला पारेको हो। जिल्ला प्रशासन कार्यालय चितवनले भारतीय डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई समन्वय र सहजीकरणका लागि अनुरोध गरेको थियो। अहिलेसम्म फेला परेको 23वटा शवमध्ये जम्मा 14वटा शवको शनाखत भएको छ। 8 जना पुरुष र 1 जना महिलाको भने शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। 03001 ख 2495 नम्बरको गणपत डिलक्स बसमा सवार ऋषिपाल शाह, रमित कुमार माझी, जयप्रकाश ठाकुर, किशोर कुमार चौधरी चालक अशोक कुमार यादव, ऋषि कुमार सिंह, विवेक कुमार, जितेन्द्र राम महरा र अमृत कुमारीको शनाखत भएको हो। त्यस्तै 03006 ख 1516 नम्बरको एन्जल बसमा सवार विकास परियार, सजात अन्सारी, सुदेव विक, परमानन्द पण्डित र चन्द्रप्रभा कुमारीको शनाखत भएको प्रहरीले जनाएको छ।